नमस्ते, म Doctor Shriti Manandhar, ENT head and neck surgeon, rhinologist र एन्डोस्कोपिक साइनस सर्जन। यदि कुनै व्यक्तिलाई फ्लाइटमा चढ्दाखेरि कान दुख्छ भने उसले ध्यान दिनुपर्ने कुराहरू। पहिलो त उसले फ्लाइटको ड्युरेसनभरि सुत्नु हुँदैन, किनभने सुत्दाखेरि उसको जुन एउटा ट्युब हुन्छ, कान र नाकसँग जोड्ने एउटा ट्युब हुन्छ जसलाई युस्टाचियन ट्युब भन्ने हुन्छ, त्यो फ्लाइटको टाइममा प्रेसर चेन्जेसले गर्दाखेरि बन्द हुने गर्दछ र त्यसले गर्दाखेरि नै कान दुख्ने गर्दछ। यदि पेसेन्टलाई यो प्रब्लम छ, फ्लाइटभरि सुत्नु भएन, हैन, उहाँले चुइङगमको प्रयोग गर्न सक्नुहुन्छ अथवा चक्लेट्सहरू खाइराख्ने र सलो गरिराख्ने। 10 मिनट्स बिफोर ल्यान्डिङ र टेकअफको टाइममा नेजल ड्रपको प्रयोग गर्न सक्नुहुन्छ, जसलाई नेजल डिकन्जेस्टेन्ट नेजल ड्रपहरू हुन्छ। अर्को भनेको नेजल स्प्रेको प्रयोग गर्न सक्नुहुन्छ। यदि उहाँलाई एकदमै धेरै नै वर्स छ, एकदमै नराम्रोसँगै कान दुख्छ भने ENT स्पेसलिस्टसँग परामर्श लिनु जरुरी छ। धन्यवाद।